मैले यो घाँटीमा लगाउने भनेर ल्याएको क्या, थियो कि कस्तो हो यार।
स्पेसल डे आउँदैछ नि त हैन, त्यसको लागि shopping गर्न हैन।
Very special, very special.
के को लागि स्पेसल भन्दाखेरि सिर्जनालाई पनि थाहा छ। अब हाम्रो घरमा चाहिँ खुसीको खबर आउँदैछ।
New member is coming.
So guys, यहाँ चाहिँ हाम्रो चाहिँ हेरिरहेको छन् उनीहरू हैन, कति पसल छिरिसक्यो नि त, भनि नपार्ने हाम्रो चाहिँ यही हो प्रब्लम हैन। हेलो गाइस, नमस्ते, welcome back to our YouTube channel. यो लजाएर चस्मा लगाएर हेर्नु त, आज हामी चाहिँ घरभन्दा बाहिर गइरहेको छौँ, भित्र बस्दा बस्दै बोर भयो। अनि हाम्रो चाहिँ स्पेसल डे आउँदैछ नि त हैन, त्यसको लागि shopping गर्न हैन।
Very special, very special.
के को लागि स्पेसल भन्दाखेरि सिर्जनालाई पनि थाहा छ। अब हाम्रो घरमा चाहिँ खुसीको खबर आउँदैछ।
New member is coming.
अनि त्यही भएर हामी चाहिँ सपिङ गर्न गइरहेको। अब सपिङमा चाहिँ हामीले के के गऱ्यौँ है, गर्मी छ लास्टै, सबै देखाउने नै छौँ last.
I really don't want go there, किन भन्दाखेरि मैले सपिङ गर्दाखेरि मेरो साइजको कपडा जिन्दगीमा पाइँदैन। मेरो त्यहाँ बडी सेमिङ भएर आउँछ कि, एन्ड मलाई कपडा किन्न जान जिन्दगी मन पर्दैन।
त्यस्तो आज त्यस्तो नहोस् है।
अरू मान्छेहरूले, अरू केटीहरूले चाहिँ लाइक हुन्छ नि, they love shopping, तर I just hate it.
कसले गर्छ बडी सेमिङ?
यसलाई चाहिँ सपिङ यसको साइजको चाहिँ ड्रेस नै पाउँदैन कि लुगाहरू नै।
मैले एउटा प्यान्ट हुन्छ, त्यही पनि यो प्यान्ट हुन्छ। Let me show you guys.
यो पनि जबरजस्ती लगाइदियो।
यो पनि मैले टेलरमा सिलाएर गराएँ हो के।
ओ my God,
थिङ्क अब म कस्तो पातलो छु एन्ड
पातली छ नि त, त्यही भएर। अनि सिर्जनालाई चाहिँ मिल्छ, मलाई नि मिल्छ, सिर्जनालाई मिल्दैन। हेरौँ के के किनिन्छ होइन।
पहिला मेरो पनि मिल्थेन मेरो टेन्थमा।
हाम्रो चाहिँ सपिङ आज कस्तो रहनेछ सबै कुरा देखाउने नै छौँ।
आफूले चाहिँ त्यो हेर्दा
ए हाम्रो सपिङको लागि, हाम्रो सपिङ आज स्पेसल सपिङ के को लागि भन्ने कुरा चाहिँ हजुरले भोलि थाहा पाउनुहुन्छ होइन, सरप्राइज छ होइन।
सरप्राइज, हजुरहरूको लागि सरप्राइज।
यता यता एकैछिन।
के होला गेस गर्नु होला है, सपिङ के होला गेस गर्नु होला। सिर्जना चाहिँ लजाइरहेको छ, के होला गेस गर्नु होला है।
Isn't this is pretty?
ल सो गाइस, यहाँ चाहिँ हाम्रो चाहिँ हेरिरहेको छन् उनीहरू होइन, कति पसल छिरिसक्यो नि त, भनि नपार्ने हाम्रो चाहिँ यही हो प्रब्लम होइन।
के भन्नु, म केही बोल्नु।
ओइ हेर छिटो, किन टुवा परेको अनि?
मैले टपर्नु के भन्छ त्यो स्वाभाविक हो।
हेरिरहेको छौँ हामी चाहिँ। अब हेरौँ कस्तो कस्तो हुन्छ। बहिनीहरू हेरिरहेको छन्, प्यान्ट किन्यो, अब टी सर्ट हेरिरहेको छन्। कान्छी बहिनीलाई हेरिरहेको
टी सर्ट मन पऱ्यो कि नै तँलाई बहिनी?
मलाई त्यही टी सर्ट मन पऱ्यो, मैले त्यही भन्छु।
छ। लग्न त अनि त्यही जे मनपर्छ त्यही लग्ने त हो नि। गाइज हामीहरू चाहिँ भन् त यस्तो हालत भएपछि पनि हिँड्दा हिँड्दा न्यु रोडभरि पुरै हिँडिसक्यो होइन।
यस्तो हालत भइसक्यो लाइफमा कहिले लुगा किन्न नआउला टाइपको भइसक्यो।
कान्छीले भनेको डिजाइनै पाइरहेको छैन। खोइ यहाँ माला माला यस्तो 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 लेयर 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 भएकोवाला अरे, खोज्दा खोज्दा थाकिसक्यो है। ऊ त फेरि रिसाइरहेको छ होइन।
मेरो खुट्टा दुखिरहेको छ क्या लास्ट, हेर त मेरो हालत के भइसक्यो।
ओ my God, पुरै न्यु रोड चप्पा मारिसक्यो त्यो सिन्धुले भनेको। हामीले डिजाइन भेटाएको छैन। अब कस्तो लाएर आउँदैछ, ऊ त्यो चेन्ज रुममा गएको छ, देखाउँछु है आउने बित्तिकै। त्यो हेर्नु लास्टमा अहिले त्यो हेरिरहेछ है,
खै राम्रो देखेछ, राम्रो लागेन?
त्यो पनि राम्रो लागेन।
के मुख गचाउन लाग्छ गर्नु।
अब चाहिँ हामी खाजा खान लाग्यो, थाकेर एकदम धेरै। ओ my God है, यस्तो गाह्रो भइरहेको छ नि।
लास्ट क्या
हाफ सपिङ मात्र भएको छ, अरू बाँकी सपिङ हुन बाँकी नै छ है। यहाँ सिन्धु छ, म चाहिँ यहाँ न्यु रोडमा पनि खाजा खाने पसल पनि नभेटेर है, बल्ल बल्ल यहाँनिर नजिक थियो, हामी जहाँ पाए त्यहीँ बसिरहेको छौँ।
जहाँ पायो त्यहीँ बसेको हामीहरू,
हामीलाई
जहाँनिर भेटियो मुख खानेर त्यहीँ बसेको। लास्ट थकाइ लागेको म त बस्नु थाकेँ। म त जुत्ता खोलेर बसिरहेको छु, यस्तो गाह्रो भइरहेको छ। जुत्ता पनि लगाएको छैन मैले, फेरि यस्तो ड्याङहरू लगाइरहेको छु।
गाह्रो भयो, अति नै भोक लागेर मात्र हो साथीहरू, एउटा मिठो लागेन मलाई चाहिँ। नान खाने ठाउँमा होइन, ऊ हेर न सिन्धु, नान खाने ठाउँमा चाहिँ रोटी लाने खाने ठाउँमा मोमो खाएर हुन्छ त। ए आऊ छिटो, रोटी खाने ठाउँमा मोमो खाएर हुन्छ। त्यो आन्टीले के भन्दा म पनि मिठै लागेन, छ्या खालि पैसा मात्र वेस्ट, मोमोको टेस्टै थिएन कि त्यहाँ, हो किन भन्दा खालि मैदा र अचार मात्र,
तर मोमोको मासु पनि नहालेको है।
मासु चिकनको त केही थिएन स्वादै।
हेलो गाइज,
यहीँ मात्र खाने पानी जगमा खाएर
थाकेर I'm just done with my life.
oh my God साथीहरू, हामीले 3 जोड लुगा किन्नलाई
जोड पनि किने होइन, एक तलको प्यान्टहरू दुईवटा जोडी मात्रै किनेको छु।
तलपट्टिका
त्यो किन्नलाई त्यो त हामीले राम्रोसँग किन्यौँ। त्यसपछि आयो टी सर्टको पालो।
घुमेको घुमे घुमेको घुमे दुई दुईचोटि
न्यु रोडलाई हामीले लगभग 10 चक्कर हान्यौँ, तर दुई दुईचोटि,
एउटा पसलमा दुई दुईचोटि गयो नि त,
ए एउटा एउटा पसललाई चाहिँ दुई दुईचोटि गयौँ।
मनै नपर्ने के।
अब मन पऱ्यो भने प्राइज नमिल्ने, प्राइज मिल्यो भने मन नपर्ने। मेरो त दिमाग खराब भइसक्यो। यो हजुरहरू कपडा चाहिँ कहाँबाट लिनुहुन्छ?
कपडाहरू पनि त्यस्तो धेरै राम्रो पनि, माथि टी सर्टकै 2600-2700 भन्छ, मन परेको कपडा हुँदैन होइन यार।
के अब त्यो 2600-2700 हाल्ने खालको त्यो कपडा देखिन्न।
त्यही भन्दा त बरु पुरानै लुगा लगाएर बस्नु ठिक लाग्यो यार मलाई त।
म त पुरानो कपडा पनि हुँदैनन् कि, दुःख त्यो छ नि त।
सो गाइस, अब चाहिँ हाम्रो कम्प्लिट हुन लागेको छ, आधी उति भइसक्यो। यस्तो गाह्रो भइरहेको छ, मान्छे हामी पार्कमा रेस्ट गरिरहेको छौँ।
यो यहाँनिरको यो न्यु रोडको वाला पार्क छ नि, बस सन्तपुर जाने बाटो।
कति मान्छेले हामीलाई आज न्यु रोडमा पनि देख्नुभयो है।
गाइज, हामीहरूको हालत देखेर थाहा पाइसक्नु भयो होला।
हामी चाहिँ एकदम धेरै यो चेन खोलाएको छु मैले। ओ my God, जिन्दगीमा सबैभन्दा गाह्रो चिज के हो भन्दाखेरि म भन्छु कि सपिङ गर्न।
जिन्दगीमा फर्स्ट टाइम होला। अरू मान्छेहरू सपिङ गर्न राम्रो मान्छन् है, खुसी मान्छन्।
उनीहरू एक ठाउँमा दुई ठाउँमा जान्छन् बढीमा। न्यु रोडको होइन प्रत्येक पसल दुई दुईचोटि गयो होला, कुन एक पसल त तिनचोटि गएको हो किन भन्दा थाकेर यस्तो गाह्रो भइरहेको छ, यत्रो गाह्रो, टाउको पनि त्यसै दुखिरहेको छ।
तिन चार फेर
सामान यही हो,
सपिङ गऱ्यौँ, यति हो, धेरै त छैन।
धेरै छैन, यस्तै हो, तैपनि अब कत्रो टाइम लाग्यो कुरै नभन्नु।
यो तेरोवाला हो,
तिनजनालाई तिनवटा। यो मेरो यो चाहिँ साडीहरू हो, साडी दुईवटा साडी हो। अनि यो यिनीहरूलाई प्यान्ट छाता कुर्ताको। बोल्न के हो है,
क्षमता छैन, सकिसक्यो अहिले।
होइन धेरै गाह्रो भइरहेको छ। भिडियो अब अगाडि बनाएको थिएन, त्यही भएर बनाउनै पऱ्यो होइन। एकदम गाह्रो भइरहेको छ, दिनभरि हिँड्यो हिँड्यो होइन। त्यो न्यु रोडभरि, न्यु रोडमा म साथीहरू यति भन्नु न, तपाईँहरू यस्तो दामी दामी ड्रेस लाउनुहुन्छ, कहाँबाट लाउनुहुन्छ? म हामीले त एउटा राम्रो लाग्दैन, जति घुम्यो जति जे गर्यो उति नराम्रो उति नराम्रो। त्यही भएर मान्छे अनलाइनबाट मगाउँदो रहेछ है। ए यो सपिङ गर्न जस्तो झ्याउ त मलाई केही लागेन।
त्यसमा मेरो माला पनि होला, सानो थियो।
यो चाहिँ प्यान्ट भयो,
ए मेरो माला खस्यो क्या दिदी? ऊ त्यहाँ मेरो माला खस्यो।
यो यस्तै माला,
कस्तो मन परेको माला हो मलाई यो। यो ट्राई गर्छु,
यो प्यान्ट, तिनवटा प्यान्ट। फेरि यसलाई टी सर्टै भएन होइन, यति खोज्यौँ मनै परेन होइन।
मनै परेन।
अनि त्यसपछि
काठमाडौँ पऱ्यो, विदेश जानुपर्छ यसलाई खोज्न।
यसलाई चाहिँ अब यो साइजै नमिल्ने क्या, बोल्न बोल हो अहिले एकछिन क्यामेरामा त बोल्दै।
क्या हो त्यो?
त्यही हो साथी, मेरो युट्युबको चाहिँ पेमेन्ट आउनेवाला थियो, त्यही भएर मैले सपिङ गराइदिएको। के गर्नु अब, ह्याप्पी छैनन्। टी सर्ट उसलाई, यो मेरो टी सर्ट सानो टी सर्ट गरेँ, यो गरेँ। अनि यो साडीहरू, यो प्यान्टहरू पुरै, यो टी सर्टहरू, यो प्यान्टहरू। यस्तो गाह्रो भइहाल्यो।
गाइज यहाँ हेर्नु त, यो चाहिँ मेरो बब्बाल छ।
कहाँ
त्यो ब्रेसलेट हो, मैले भने अहिले माने मानेन।
My oh my goodness, मैले यो घाँटीमा लगाउने भनेर ल्याएको क्या, पाइन्थ्यो कि कस्तो हो यार। मेरो ब्रासलेट
ब्रासलेट होइन,
तैँले उहाँ सोध्नुपर्छ नि।
मैले भने यसलाई त्यही पनि त्यतिखेर,
त्यसलाई मैले घाँटीमा लगाउने हो भने अँ भन्दै थिएँ यार।
अँ भन्यो त्यसले।
उग्लिन्छ उग्लिँदैन भनिरहेको थिएँ।
साथीहरू सपिङ यति गऱ्यो होइन, लास्टमा यो समथिङ 350 है।
अँ भने रिटर्न गर्न पाइन्छ होला नि।
यसले यही मन परेको थियो लुगा भन्दा पनि यसले ल्याएर आयो होइन, माला भनेर ल्याएको थियो। लास्ट स्टार स्टार यो ब्रासलेट परेछ क्या, कलर जाँदैन भनेको थियो, फेरि खोइ कस्तो हो
मैले यस्तैवाला माला पनि पाइन्छ क्या दिदी। म त भोलि गएर फिर्ता गर्छु ल्याएर। मलाई माला चाहिएको थियो नि त अनि।
बा, यत्रो होइन 350 पनि कहाँबाट आउँछ मान्छेलाई होइन भन्न।
ओइ अनि म त माला हो सोचिरहेको थिएँ यार।
म यसलाई भने त्यतिखेर यति सानो छ ब्रेसलेट भनेर उतिखेर होइन यो माला घाँटीमा लाने गरिस् अनि मलाई
त्यो त देख्नु अनि त्यो केटीलाई सोधेँ हो नि त मैले। अनि
त्यो केटी थिए त कस्ती थियो,
अब भने केही देखाउनु नजाने है,
हामी पसन्द किन्न आउँछौँ, तलदेखि माथिसम्म हेरेर हाँसे।
एक्सन गर्न मिल्छ।
यस्तो सिडिया मलाई त, मैले त आँखा तलै
ऊ त हामीलाई चिनेर हो क्या टिकटकबाट
चिनेर भने हाँस्छन् नि मान्छे, हे गर्छन्।
केही चिनेर होइन हाँस्छन्, उयो बडी सेमिङ गरे जस्तो गरेर आएको थियो।
हाँसिरहेको थियो।
ठ्याक्क मेरो मुखमा हेरी अनि हाँसिन, अनि त्यसपछि आफ्नो साथीलाई भन्यो, त्यसपछि
अँ उनीहरूले आँखा तैँले रहेछ पछि।
तिनीहरू त जम्मा 15 2 कति 10-12 हजारको जागिर गरेर त्यहाँमा बसिरहेको थिए, बिचरा खाना नपाए जस्तो थियो, साहुहरू त बसिरहेको थियो। त्यो हाँस्नु पनि के कुरा छ र, चिन्यो भनेर हाँस्या होला नि, मतलब यिनीहरू आयो भनेर मलाई त्यस्तै लागिरहेको थियो।
थाहा छैन नराम्रो अहिले हाँसेको र राम्रो अहिले हाँसेको थाहा पाइन्छ कि।
कस्तै त
अघि कपडा किनेको कति राम्रोसँग गरिरहेको थियो, त्यसो भए हामी पनि त
अब खोइ किन हाँस्यो मलाई थाहा भएन। त्यसै मलाई चाहिँ म चाहिँ पोजिटिभ वेले मलाई चाहिँ त्यसो हाँस देखेन, उयो यस्तो यस्तो देखाइरहेको थियो, मैले चाहिँ चिनेर हाँस्यो होला, चिनेर देख्यो होला सोचिरहेको थिएँ मैले। अब खै बडी स्विमिङ हो कि बडी स्विमिङ गर्न जस्तो मेरो शरीर पनि छैन।
मैले त सिन्धुले भनेर थाहा पाएको।
मिलेको छ, उनीहरूको भन्दा पर्फेक्ट थियो। खै किन सानो सानो थियो, अब त्यस्तै त हो नि। चिनेको जस्तो हाँसेर नि के।
म यो फिर्ता गर्छु यार, अब फेरि कहिले जानु फिर्ता गर्नु आउनु त?
म त्यस्तै हो।
अब यो फिर्ता गर्नु कहिले जानु त नि?
त्यति गरिदिँदैन मलाई कस्ता थिए।
किन गर्दै? म अर्को लान्छु यस्तैमा, मलाई घाँटीको देखाउनु भन्ने नि।
माला भन्यो त, माला भनेर दिएन पनि हामी त्यति बेला माला हो किन हामी सोद्धाखेरि त यो त ब्रासलेट रहेछ, तिमीले हौ हुन्छ भन्यो भनेर भन्नुपर्छ, भनेर फिर्ता गरिहाल्छ नि, एक्सचेन्ज गर्छ नि त, पैसा फिर्ता नदिए पनि।
मैले माला भनेर किनेको थिएँ क्या।
सो गाइस यस्तो थकाइ लागिरहेको छ होइन।
I'm so sad. मलाई सबभन्दा म बाटोमा पनि मलाई मनपर्ने मैले यो किनेँ भनेर यति खुसी भइरहेको थिएँ, लास्टमा ब्रासलेट रहेछ।
ल गाइस आजको भिडियो चाहिँ यस्तै भयो होइन, किन थकाइ लागिरहेको छ।
आँखा पनि कस्तो फरफराइरहेको छ यतापट्टि।
यो हाम्रो चाहिँ सपिङ चाहिँ के को लागि भनेर जान्नको लागि भोलिको भिडियो हेर्नु होला। Bye bye.
Bye guys.